र अब म नेपाली कङ्ग्रेसका नेता प्रकाश रसैली स्नेहीसँग विशेष कुराकानी गर्न चाहन्छु। प्रकाशजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
नमस्कार ऋषिजी।
प्रकाशजी,
धन्यवाद, नमस्कार।
अब सहकारी ठगी प्रकरणमा छ नि छविलाल जोशी अहिले हिरासतमा हुनुहुन्छ, अरू कसलाई तपाईँले पक्राउँदै हुनुहुन्छ? अब
अब सहकारीसँग जोडिएर जसले अकुत सम्पत्ति कमाएका छन्, सहकारी अथवा कुनै कम्पनीलाई दुरुपयोग गरेर अथवा त्यसलाई सदुपयोग गरेर कसै मानिसलाई अथवा कुनै संस्थालाई, सहकारी संस्थालाई भ्रम सिर्जना गरेका छन्, त्यो व्यक्तिसँग जोडिएका व्यक्तिहरू क्रमशः सबै गिरफ्तार हुन्छन्, कारबाहीको दायरामा आउँछन्, उनीहरूको सम्पत्ति जफत गर्नुपर्छ। सम्पत्ति जफत गरेर सहकारी पीडित जो आज सडकमा मकै पोलिरहेका छन्, जसले एक थर्मसमा चिया बेचिरहेका छन्, जसले एक किल्ली चुरोट बेचिरहेका छन्, जसले गिट्टी बालुवा इट्टा बोकिरहेका छन्, जो गाडीका चालक सहचालक हुन्, तिनीहरूको पैसा राज्यले असुल उपर गर्नुपर्छ र क्रमशः उहाँहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र कानुनी कारवाही गर्नुपर्छ।
होइन, तर पनि धनराज गुरुङको नाम बढी आएको छ, कङ्ग्रेसको उपसभापतिको, उहाँले पनि सहकारी ठगी गरेको भनेर धेरैले भनेका छन्। तपाईँहरू त्यतातिर ध्यान दिनुहुन्न फेरि?
एउटा कुरा के छ भने उहाँको नाम आएको कति दिन भयो र अरू सहकारी ठगहरूको नाम आएको कति दिन भयो, एउटा। दोस्रो कुरा, उहाँले आरोप लागेको 24 घन्टाभित्रै संसदमा विशेष समय लिएर सभामुखलाई मागेर सरकार र संसदका कुनै पनि निकायले, कुनै पनि समितिले, कुनै पनि राज्यका गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरीका कुनै पनि निकायले मलाई छानबिन गरोस्, यति आरोप पुष्टि भयो भने म सजायको भागीदार हुन तयार छु भनेर स्वयं आफैले भनेको अवस्था हो। तर त्योभन्दा अगाडि धेरै आरोप लागेका मान्छेहरू पनि
होइन, तपाईँहरूले पनि धनराज गुरुङलाई पनि कारवाही गर्नुपर्छ भनेर भन्नु पऱ्यो नि त, अनुसन्धान गर्नु पऱ्यो नि त, परेन?
एउटा कुरा के उहाँले, हामीले भन्दैन, उहाँले आफैले भन्नुभएको छ नि, म दोषी छु र म संलग्न सहकारी अथवा कुनैमा दोषी छु देखिएँ भने मलाई कारवाही गर्नुहोस् भनेर संसदभन्दा ठुलो नेपालको सर्वोच्च अङ्ग कोही छ र के अरे ऋषिजी? त्यो त संसदको के अरे संसदको सर्वोच्चता मात्र होइन, यो देशको संविधानको सबभन्दा ठुलो अङ्ग हो। त्यो अंश त्यो संसदमा उभिएर आफैले मलाई आरोप लागेको छ, यदि आरोप पुष्टि गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति राज्यका निकाय, यो संसदका निकाय कसैले पनि मलाई आरोप पुष्टि गरेर अनुसन्धान गर्न सक्नुहुन्छ भनिसकेपछि त्यसमा थप हामीले भन्नु जरुरी केही छ र ऋषिजी? तर यहाँ के छ भने आरोप पुष्टि भइसकेका मान्छेहरू पनि आम नागरिकलाई,
होइन, अरूको पनि नाम आयो क्या, काङ्ग्रेसको नेताहरूको नाम आउन थाल्यो, एमालेको नेताहरूको नाम आउन थाल्यो, सहकारी ठगी प्रकरणमा तपाईँहरू मौन हुनुहुन्छ भन्न थाले जनताले।
तपाईँले अहिले मैले बोलिरहेको कुरा मौन सोचिराख्नु भएको छ कि म बोलिरहेको छु?
होइन, तपाईँलाई थाहा छैन, जस्तो ऋषिकेश पोखरेलको श्रीमतीको पनि संलग्नता देखियो क्या, अब काङ्ग्रेसको नेताहरूको पनि देखियो।
एउटा कुरा के, एउटा कुरा हेरे,
अब सहकारी ठगी प्रकरणमा सहभागी भएका मान्छेहरूलाई तपाईँहरू नियुक्ति दिनुहुन्छ, अवस्था यस्तो छ।
ऋषिकेश पोखरेलको होस् कि ऋषि धमलाको श्रीमती होस्, कुनै पार्टी अध्यक्ष कि प्रधानमन्त्रीको श्रीमती होस्, कसैको पनि सहकारी र सुशासनका सन्दर्भमा कसैको पनि संलग्नता छ भने हामी त्यसको कारवाहीका निम्ति जसरी हिजो 3-4 महिना संसदमा सहकारी पीडितका पक्षमा रवि लामिछानेको संलग्नता छ भनेर हामीले संसद अवरुद्ध गऱ्यौँ, संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले एउटा दोषी करार गरेको छ, प्रचलित कानुन बमोजिम सजाय गर्नुपर्छ भनेको छ। त्यसपछि पनि अहिले जसरी फेरिस्त रूपमा चाहिँ सहकारी पीडितहरूका मानिसहरूको नाम आइरहेको छ ऋषिजी, ती पीडितहरूलाई कारवाही गराउनका निम्ति नेपाली कङ्ग्रेस पार्टी प्रतिबद्ध छ, हाम्रो सरकार प्रतिबद्ध छ। हामी आवश्यक पर्यो भने यी सहकारी जो पीडक छन्, जसले सहकारीको रकम हुन्डीबाट विदेश गएका छन्, अपार्टमेन्ट किनेका छन्, छोराछोरीका नाममा विदेश पठाएका छन्, आफू विदेश भएका छन्, तिनीहरूलाई पनि रेड कर्नर नोटिस जारी गरेर स्वदेश ल्याउनु पर्ने, उनीहरूको विदेशमा भएको सम्पत्ति पनि जफत गरेर ल्याउने व्यवस्था गर्नका निम्ति हामी सरकारलाई ताकेता गरेका छौँ। गृहमन्त्रीसँग कुरा भएको छ, सरकारका निकायसँग कुरा भएको छ। तर अब कहिलेकाहीँ के हुन्छ भने छानबिन गर्ने कुरामा सरकारले थप प्रमाण जुटाउनु पर्ने र सरकार साइलेन्ट बसेर भित्री रूपमा चाहिँ आफ्नो डिजाइन प्लानर बनाउनु पर्ने भएको हुनाले केही कुरामा ढिलाइ भएको होला। जसैको श्रीमती होस्, कसैको पिए होस्, कसैको सन्तान होस्, कसैको 3 पुस्ते होस्, 7 पुस्ते होस्, 1 पुस्ते होस्, कसैलाई पनि हामीले चाहिँ सुशासनको सन्दर्भमा नेपाली कङ्ग्रेसको के अरे नेतृत्वमा बनेको यो सरकार, विशेष गरी हामी यो सरकारको सबैभन्दा ठुलो पार्टी हौँ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, मुलुकको ठुलो पार्टी हौँ, गृह मन्त्रालय गृहमन्त्री हाम्रो हुन्छ, सुशासनको जिम्मा उहाँले लिनुभएको छ, नेपाल सरकारको प्रहरी त्यसका प्रति सक्षम छ र तपाईँ हामी सबैले प्रेसर गर्ने र नेपाल प्रहरीलाई हौसला दिनुपर्ने अवस्था आएको छ।
होइन, अब तपाईँहरू भनिराख्नु भएको छ रवि लामिछानेको संलग्नता छ, तर उहाँले स्पष्ट रूपमा हिजो पनि अस्ति पनि भनिराख्नु भएको छ मलाई सबैले निर्दोष साबित गरिसके, संसद छानबिन विशेष समितिले निर्दोष क्लिन चिट दिइसक्यो। अनि तत्कालीन प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो त्यतिखेर संसदको रोस्टरमा उभिएर रवि लामिछानेको संलग्नता छैन, उहाँ निर्दोष भनेर। आइजिपी बसन्त कुँवरले राज्य व्यवस्था त सुशासन समितिमा गएर भन्नुभएको थियो, आइजिपीले भन्नुभएको थियो उहाँ निर्दोष हो, उहाँको संलग्नता छैन भनेर।
अब एउटा कुरा के प्रचण्डले एउटा
त्यतिखेरको सत्ता साझेदार दलको नेता छ नि एमाले अध्यक्ष, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो रविजीको बारेमा गलत कुरा नगर्नुहोस् भनेर।
एउटा कुरा ऋषिजी तपाईँलाई भने, एउटा कुरा ऋषि, एउटा कुरा के अरे ऋषिजी, यो मेरो उत्तरभन्दा तपाईँको प्रश्न लाभ हो, म कर्मिक रूपमा दिन्छु, आनन्दपूर्वक सुन्नुहोस्। हो, केपी शर्मा ओलीले हिजो बोलेको, प्रचण्ड प्रधानमन्त्रीले हिजो संसदमा बोलेको अथवा बाहिर कतै बोलेको हुनुभएको छ भने उहाँभन्दा ठुलो निकाय 275 जना प्रतिनिधि सभाका सांसद र त्यो संसदको थलो, त्यो संसदको थलोले सर्वसम्मत रूपमा बनाएको संसदीय समिति, संसदीय समितिले बनाएको के अरे सर्वसम्मत रूपमा बनाएको प्रतिवेदन ठुलो हो। त्यो प्रतिवेदनले रवि लामिछानेलाई दोषी करार गरेको छ। उहाँको एउटा पार्टनर अहिले गिरफ्तार भएर पूर्वपक्षका लागि पोखरामा थुनामा हुनुहुन्छ, एउटा फरार हुनुहुन्छ। त्यसैले उहाँले पनि आफ्नो बयान दिने क्रममा यो सबैको प्लान र डिजाइन बनाउने हामी यो क्षेत्रका विज्ञ नै होइनौँ, रवि लामिछाने विज्ञ हो। हामी अन्य पेसा व्यवसायबाट आएका मान्छेहरूलाई पनि ऋण लिन र यसरी चलाउन सकिन्छ, पैसा कमाउन सकिन्छ, यति फाइदा हुन्छ भनेर आफ्नो तलब आफैले तोकेर यो सबैको गर्ने जीविरालाई समेत फसाउनेका निम्ति अभिप्रेरित गराउने चाहिँ यो रवि नै हो भनेर उहाँले भनिसक्नु भएको छ। नेपाल सरकारले अहिले त कर्मिक रूपमा थप प्रमाणहरू जुटाउने प्रक्रियामा पनि होला। त्यसैले कसैले कोही पनि यहाँ ज्यान मारेको मान्छेले पनि मैले ज्यान मारेको भनेर कसैले पनि अदालतमा अथवा बाहिर गएर भन्दैन। सबै अपराधीहरूले म अपराध गरेको होइन भनेर भन्छ। यो संसारको प्रकृतिको नियम हो। फौजदारी अभियोगमा जसले पनि आफू बच्ने उपाय गर्छ। तर प्रमाण र तथ्यले के भन्छ भने, आम नागरिकले के भन्छन् भने, र प्रमाणले भनेको छ तपाईँले बुँदा नम्बर 4 मा हेर्नु, प्रचलित कानुन अनुसार कारवाही गर्नु भन्ने कुरादेखि लिएर अब त्यसमा कतिवटा कानुनहरूका दफाहरू होइन, के अरे ऐन कानुनका दफाहरू सहमति हुन्छन् र ऐन कानुनका दफाहरूबाट कारवाही गर्नुपर्ने हुन्छ। त्यो सरकारको तयारीमा छ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्। कुनै व्यक्तिभन्दा पनि सहकारी समग्र ठगहरूलाई, अरू पनि ठगहरूलाई कर्मिक रूपमा चाहिँ सरकार कारवाहीमा ल्याउनुपर्छ। यदि सरकारले कारवाही गरेन भने सरकारको औचित्य समाप्त हुन्छ र सरकारको बारेमा पनि त्यतिखेर आम नागरिक र जनताले र सहकारी पीडितहरूले दैनिक जस्तो सडकमा आन्दोलन गरिरहेका छन्। मृगौला पीडितहरू, क्यान्सर पीडितहरू हाम्रो पैसा औषधि किन्ने पैसा छैन भनेर सडकमा गरेका, तिनीहरूको आवाज, भुइँ मान्छेहरूको आवाज सुन्नु पर्दैन सरकारले। त्यसैले हामीले यो कुरामा हामी प्रतिबद्ध छौँ।
होइन, तपाईँकै पार्टीको गृहमन्त्री हुन्छ रमेश लेखक, उहाँले अहिलेसम्म कसैलाई कारवाही गर्न सक्नु भएन नि त, समस्या त्यहाँनिर छ नि।
तपाईँले छविलाल जोशीलाई समातेको देख्नु भएन, अरू 25 जनालाई हेडक्वार्टर नोट जारी गर्छु भनेर भनेको सुन्नु भएन। यो सरकार बनेको र सहकारीको प्रतिवेदन आएको कति भयो? उहाँ पनि त सरकारका निकायहरू, प्रहरी प्रशासनले पनि थप प्रमाण जुटाउनु पर्ने होला नि त। प्रमाण नजुटाउने अनि लिएर समात्ने अनि भोलि प्रमाण फितलो भइदियो भन्यो भने अदालतले छोडिदिन्छ धरौटीमा। त्यसलाई त्यसका लागि पनि मध्यनजर राखेर एकपछि अर्को थप आरोपितहरूलाई सरकारले आफ्नो कानुनको दायरामा ल्याउने र अपराध पुष्टि गर्ने प्रयास गर्ने र आम पीडकहरूलाई चाहिँ न्याय दिने काम चाहिँ त्यो कुरामै सरकार प्रतिबद्ध छ।
होइन, गाह्रो छ, किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई तपाईँहरूले पक्राउनको लागि जसरी सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछ्नको लागि तपाईँले षड्यन्त्र गर्नुभएको थियो, नाम त मुछेन नि फेरि।
एउटा कुरा ऋषिजी, तपाईँलाई यो बाह्रखडी पढ्न आउँदैन क्या? मुछिनु भएन भनिदिने, कसरी मुछिनु भएन? उहाँले
सहकारीबाट उहाँले पैसा लिएकै देखेन नि त, सहकारीबाट क्या प्रकाशजी।
एउटा कुरा के, तपाईँ एउटा कुरा भन्नुहोस् कि, एउटा कुरा रवि लामिछाने स्टन्ट गर्नमा गिर्नेस बुकमा नाम लेखाएको मान्छे हो, लेखाउन सक्ने मान्छे हो। बोल्नमा कति दिन बोल्यो मिडियामा हेर्नुहोस् त। तपाईँहरू गणतन्त्र प्रजातन्त्र ल्याउनका निम्ति रगत र पसिना बगाएको सडकमा उत्रेको पत्रकार हो, खुकुरीको धारमा हिँडेको जीवन गुमाउन तयार भएको पत्रकार हो। रवि लामिछाने त्यतिखेर यहाँ थियो, नेपालमा आएर एकैचोटि कति घन्टा चाहिँ मिडियामा चाहिँ उसले बोल्यो न्युज 24मा हो। अहिले उसले के गर्यो भने मलाई दोषी करार गर्नुहोस्, तर प्रचलित कानुन अनुसार भनिदिनुहोस् भन्ने, अनि बिहान बिहान केपी शर्मा ओलीले शेरबहादुर देउवालाई गएर खुट्टामा के अरे आँसु चुहाउने, मलाई जोगाउनुहोस् भन्ने जतिखेर प्रतिवेदन आउँदै थियो। फेरि यो धेरै कुरा भन्न तपाईँहरू बाध्य नबनाउनुहोस् तपाईँहरू हो। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने रवि लामिछानेले कसरी स्टन्ट गर्यो, उहाँ प्रतिवेदन संसद सचिवालयले सभामुखले सरकारलाई पठाउने तयारी नहुँदै उहाँ त निष्कलङ्क हुनुभयो, क्लिन चिट पाउनुभयो भनेर बाहिर प्रचार गर्न लाग्यो। ठ्याक्कै दोस्रो दिन आफ्नो पार्टीको त्यो प्रतिवेदन आउने दिन राष्ट्रिय भेला बोलाउनु भयो। अनि छविलाल जोशीलाई समात्ने बित्तिकै आत्तिएर उहाँले चाहिँ के गर्नुभयो भने कार्यकर्ता यी गजडियाहरूलाई बोलाउनु भयो। त्यसैले एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँले सहकारीको रकम अपचलन चाहिँ गर्नुभएकै हो, तर अपचलन कसरी गर्नुभयो भने हुस्की खाँदा गिलासबाट नखाएर सलाइन पानीबाट उहाँले नसा मार्फत खानुभएको, सलाइन पानीबाट। त्यसैले उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी ठगी नै हो, सहकारी ठगीको प्रमाण हुन्छ नै, र प्रतिवेदनले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यही बोलेको छ।
होइन, प्रतिवेदनले किटान गर्न सकेन क्या प्रकाशजी, मेरो प्रश्न त्यहाँनिर।
तपाईँ फेरि किटान भने के हो? प्रचलित कानुन अनुसार कारवाही गर्नु भन्ने कुरा के हो? त्यो सहकारीको रकम डिजाइन बनाएर
तर गोर्खा मिडिया नेटवर्कको पैसा खर्च गरेको बारेमा बोलेको हो, तर सरकारीबाट पैसा लिएको भन्ने आधार दिन सकेन।
एउटा कुरा के, तपाईँ पनि एउटा मिडियाको सञ्चारकर्मी, 30-40 वर्षदेखि यो मिडिया क्षेत्रमा काम गर्नुभएको छ, डेमोक्रेसीका लागि प्रेस स्वतन्त्रताका लागि लड्नु भएको पत्रकार हो। तपाईँ त्यहाँको प्रबन्ध निर्देशक अध्यक्ष पनि हो। तपाईँले तलका तपाईँको प्रबन्ध निर्देशकले, तपाईँको सेकेन्ड म्यानले तपाईँले लुटेर ल्याउनुहुन्छ कि सुन तस्करी गरेर ल्याउनुहुन्छ कि चरस तस्करी गरेर ल्याउनुहुन्छ कि भन्ने कुरा त्यहाँका मान्छेहरूलाई थाहा हुनु पर्दैन, अन्य सञ्चालकहरूलाई थाहा हुनुपर्छ कि पर्दैन? उहाँ संसारभरिका मान्छेलाई, नेपालका 15 वर्ष 20 वर्ष जेलमेल बसेका नेताहरूलाई समेत पनि सुशासनका बारेमा हिजो मिडिया बस्दाखेरि सिकाउने मान्छे होइन उहाँ। त्यसैले आजका दिनमा ऋषिजी उहाँले जसरी चाहिँ सुशासनको कुरामा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा हुँदैन, उहाँलाई चाहिँ सहकारीबाट पैसा ल्याउनु हुन्न, कम्पनीले ल्याउन मिल्दैन भन्ने कुरा उहाँलाई थाहा हुनु परेन। त्यसैले यो महत्त्वपूर्ण पार्ट के हो भने उहाँले चाहिँ जसरी सहकारीको रकम अपचलन गर्नुभएको छ त्यो गैर कानुनी छ, उहाँले त्यो सङ्गठित अपराध हो, त्यो सम्पत्ति शुद्धिकरण हो, त्यो कृत्य हो। त्यसैले यसमा चाहिँ कारवाही गर्नका निम्ति हामी सरकारलाई पनि, हामीले पनि झसझसाएका छौँ। तपाईँहरू सारा पत्रकारहरू हिजो पत्रकार थियो भन्दा उसलाई जोगाउने कुराको तपाईँले जसरी यहाँ व्याख्या गरिराख्नु भएको छ त्यो कुरा गलत कुरा हो है। गलतलाई गलत भन्न सक्ने सही पत्रकार हुन्छ।
होइन, रविजीको भनाइ छ नि त, मैले एक पैसा पनि सरकारीबाट लिएको छैन।
एउटा कुरा उहाँ त के भन्नुहुन्छ भने तपाईँले आँखाले देखेर कुनै मान्छेको हत्या गर्यो, आज नेपालमा भएका जति बलात्कारीहरू जेलमा बसिरहेका मान्छेहरू छन् ती सबैले हामी बलात्कारीहरू ज्यान मार्या भनेर स्वीकार गर्छन्? स्वीकार गर्ने अवस्था छ? कसैले गर्छ? आफ्नो बचाउका लागि त उहाँले भन्नै हुन्छ नि। उहाँले भोलिका दिनमा गरेकै भएको उहाँले पासपोर्ट दुईवटा हो भन्ने कुरा हिजो उहाँले छैन भन्नुभयो होइन, नागरिकता दुईवटा छैन भन्नुभएको होइन उहाँले। हामीले त हिजो छ भनेको थियौँ नि, त्यो कुरा पछि अदालतले पुष्टि गर्यो नि, के अरे गृह मन्त्रालयले पुष्टि गर्यो नि, जिल्ला प्रशासन कार्यालयले पुष्टि गर्यो नि, अदालतले पुष्टि गर्यो नि, आज पनि उहाँले त्यही भनिराख्नु भएको छ।
अब तपाईँहरू विकल्प के छ?
त्यसैले यो कुरा
किन भन्दाखेरि सरकारी पीडितलाई न्याय त दिनै पर्छ होइन। अब काङ्ग्रेस, एमाले, राप्रपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जोसुकै होस् होइन, गल्ती गर्नेलाई कारवाही हुनु पर्यो, जोसुकै होस्।
होइन, पार्टीको कुरै भएन ऋषिजी, पार्टीको कुरै भएन। यो प्रतिवेदनलाई पनि कारवाही गर्ने, यो प्रतिवेदन नपरेका सहकारी पीडितहरू छन्, फरार सूचीमा छन् भने रेड कर्नर नोटिस जारी गर्ने, उनीहरूले हुन्डी मार्फत लिएको आफ्ना छोराछोरी श्रीमती मार्फत विदेश लिएको सम्पत्ति पनि नेपाल फर्काउने कारवाही गर्ने, पहिलो कुरा प्रतिवेदनलाई कार्यान्वयन गर्ने र यिनीहरूको सम्पत्ति जफत गर्ने। जफत गरेर सम्पत्ति चाहिँ पुग्दैन भने सहकारी पीडितहरूको एउटा मापदण्ड बनाएर कति हजारसम्म, 10,000 15,000सम्म, कति हजारसम्म राज्य छ भन्ने कुरा र सुशासन छ देशमा छ भन्ने कुरा एहसास गराउने, राज्यले समेत पनि उनीहरूको पैसा फिर्ता गर्नुपर्छ र दोषीहरू जति कारवाही गर्नुपर्छ र उनीहरू जेलको खोरमा हुनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ। ऋषि,
त्यसो भए अब वर्तमान गठबन्धनको कुरा गर्दाखेरि काङ्ग्रेस एमाले सरकारले जनताको मन जित्न सकेन भनेर भन्न थाल्यो नि त मान्छे, डेलिभरी खोइ त फेरि।
अब तपाईँहरू 100 दिन भर्खरै भर्खर भएको छ, हुँदैछ। अब त्यो तपाईँ अहिले नै तपाईँहरू सरकारको बारेमा चाहिँ के अरे प्रतिक्रिया दिने बेला भएकै छैन। हामी पनि त सरकारमा भए पनि सरकारकै प्रतिपक्ष जस्तै के अरे हिजोका दिनमा पनि जनताको पक्षमा आवाज बोल्ने पार्टीको एउटा नेता हो। त्यसैले एउटा महत्त्वपूर्ण पार्ट के हो भने सरकारको मूल्याङ्कन गर्ने बेला हिजोको सरकारभन्दा यो सरकार स्थिर छ। यो सरकारले हिजो एउटा संसदमा 4वटा सांसद हुन्छन्, मुख्यमन्त्री दिनु परेको छ। संसदमा 2टा सांसद हुन्छन्, राजदूत बनाउनु परेको छ। कम्तीमा किराना पसलहरू त बन्द भयो। अब सरकारको दोहन गर्ने कुरा त बन्द भयो। प्रदेशमा प्रदेश मन्त्रीहरू के अरे ऐन कानुन संशोधन गरेर प्रदेश राज्य मन्त्रीहरू बढाउने कुरा त कम्तीमा बन्द भयो। अहिले सुशासन भनेको त राज्यले खर्च गर्ने, अनियमितता गर्ने, राज्यले अनावश्यक खर्च गर्ने कुरालाई जोगाउने कुरा पनि त के अरे सुशासनको कुरा हो। प्रधानमन्त्री अहिले के अरे न्युयोर्कमा युएनको महासभामा जानुभएको छ, त्यहाँ उहाँले नेपालको क्षेत्रमा धेरै कुराहरू राख्नु भएको छ। भारतसँग मित्रवत व्यवहार छ, हाम्रो बिआरआईको कुरा पछिल्लो पटक पनि आइरहेको छ। यी विषयमा चाहिँ एकदमै सकारात्मक मनोविज्ञान। बङ्गलादेशसँग हाम्रो बिजुलीको बारेमा सम्झौता हुँदैछ है। रोजगारीका क्षेत्रमा स्वयं प्रधानमन्त्री, अर्थमन्त्रीहरू र सरकारमा संलग्न पार्टीहरूले काम गर्ने बनेका छन्। स्वास्थ्य मन्त्री, पर्यटन मन्त्री लगायत गृहमन्त्री लगायत अन्यले काम गर्ने एहसास देखाइराख्नु भएको छ। ऊर्जा मन्त्री लगायत अरूले, अर्थमन्त्रीले आर्थिक वृद्धि बढाउँछु भन्नुभएको छ। अब तपाईँहरू चाहिँ यो रवि लामिछाने यो जनतालाई जसरी भेडा बनाए जस्तो हो, टेलिभिजनका च्यानल परिवर्तन गरे जस्तो नेपालमा विकास हुँदैन के। रवि लामिछाने सत्ता पनि हामीले हेरे हो नि त हो। हिजो त्यही राप्रपाको सांसदलाई के अरे एउटा सहकारीको पैसा लिएर एउटा रिसोर्टमा खर्च गर्यो, एउटा होटलमा खर्च गर्यो भने उहाँले आफैले पुर्जी के अरे पक्राउ पुर्जी जारी गर्नुभयो। आज सेम त्यस्तै केसमा चाहिँ उहाँ चाहिँ म निर्दोष छु भनेर उहाँ एकदम जुङ्गामा मेहेन्दी लाएर, दारीमा मेहेन्दी लाएर हिँडिराख्नु भएको छ। सुशासन भनेको के हो त? विकास भनेको के हो त? सरकारले त्यो गर्न खोजिरहेको छ। सरकारको सकारात्मक
होइन, अहिले प्रचण्डको भनाइ छ काङ्ग्रेस एमाले गठबन्धनलाई भत्काउनुपर्छ। मैले त सहकार्यको लागि छ नि घेरा फराकिलो बनाइसक्नुभयो, राप्रपासँग वार्ता गरिसक्नुभयो।
एउटा कुरा के छ भने काङ्ग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ। 2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री, र प्रधानमन्त्री पनि हाम्रो पार्टीको संसद दलको नेता प्रधान जो हुन्छ प्रधानमन्त्री त्यही हुने अवस्था रहन्छ। हामी प्रतिबद्ध छौँ गठबन्धनको, हामी के अरे विकल्पमा छैनौँ। बाँकी गठबन्धनका प्रति प्रतिबद्ध हुने नहुने कुरा त स्वयं प्रधानमन्त्री त्यसको विकल्प के खोज्नु होला, एमालेको कुरा हो। एक दोस्रो कुरा के छ भने प्रचण्डको विषयमा म एउटा कुरा मात्रै भन्न चाहन्छु। प्रचण्डले जस्तो हिजो भाषण गर्नुहुन्थ्यो, म त उथल पुथल गरिदिन्छु, म बाचुन्जेल उथल पुथल भइरहन्छ भन्नुहुन्थ्यो नि, उहाँलाई प्रधानमन्त्री पद अब यसपछि उहाँको प्रधानमन्त्री हुने अब के अरे 82 के अरे उहाँ त 240 सिटबाट करिब करिब जितेको, 220 सिट जितेको प्रचण्ड हिजो 64मा आज 32 सिटमा झरिसक्नु भएको छ। भोलि अर्को चुनाव भयो भने त्योभन्दा उहाँको के अरे आकर्षण जनताका बिचमा जनमत घट्नेवाला छ। जति हुने यही बेला प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री पद बेगर छटपटी राख्नु भएको छ। उहाँको अभिव्यक्तिले त उहाँ 1-2 वर्ष केपी ओली र शेरबहादुर प्रधानमन्त्री हुनुभयो भने आत्महत्या गर्नुहुन्छ कि जस्तो लागिसकेको छ मलाई त। त्यसले उहाँ किन आत्तिएको? शान्ति प्रक्रियाको काम पुरा हुँदैछ, उहाँमाथि जो शान्ति प्रक्रियाको डन्डा छ त्यो त भइराखेको छ। अब क्यान्टोनमेन्टको छानबिन गर्ने कुरा त हुन्छ, क्यान्टोनमेन्टको छानबिन हामीले त भनेको छौँ, क्यान्टोनमेन्टको पनि छानबिन गरौँ, सुनकाण्डको पनि छानबिन गरौँ, गृहबन्धुको पनि छानबिन गरौँ, होइन अरू अरू के के छन् घटनाक्रमहरू, ती सबैको छानबिन गर्नुपर्छ भनेको छ। त्यसमा प्रचण्डले आत्तिनुपर्ने कुरा केही छैन। देशको कानुन, संविधान, नियम सङ्गत सुशासन जनतालाई दिनुपर्छ सरकारले।
Thank you so much Prakashji, धेरै धेरै धन्यवाद, नेपाली बसलाई समय दिनुभयो।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।